साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको शिक्षा क्षेत्रको अहिलेको अवस्थिति, धेरै विद्यार्थीहरू वैदेशिक पलायन उच्च शिक्षाका लागि वा कमाउनका लागि, घरधन्दा चलाउनका लागि, रोजगारीका अवसर सिर्जना नहुँदाखेरिको पलायन लगायतका विषयहरू यतिखेर चाहिँ निकै सतहमा आउने गर्दछन्। मुलुकमा रोजगारीको स्थापना हुनुपर्छ र शैक्षिक क्षेत्र पनि, पाठ्यक्रम पनि प्रविधि मैत्री र पछिल्लो समय अझ बढ्दै गइरहेको प्रविधिसँग ट्याकल गर्न सक्ने र हाम्रो शिक्षा प्रणालीमा सुधार हुनुपर्छ भन्ने पटक पटक आवाजहरू उठिरहेका हुन्छन्। र एउटा विडम्बना, विद्यार्थी राजनीतिमा लामो समय सक्रिय भूमिका निर्वाह गरेका राजनैतिक दलका विभिन्न भातृ सङ्गठनका क्याडरहरू र उनैलाई नेतृत्वमा पुर्याइसके पछाडि चाहिँ एउटा विद्यार्थी विडम्बनापूर्वक विदेशिनुपर्ने एउटा बाध्यता, +2 पास गरिसके पछाडि एनओसी लिएर चाहिँ विदेश जाने विद्यार्थीहरूको सङ्ख्या बढ्दो र उनीहरूलाई रोक्न सक्ने अवस्था सिर्जना नहुनुमा पनि कतै न कतै राज्य जिम्मेवार। यो अवस्था भनेको चाहिँ शैक्षिक क्षेत्रमा लामो समयदेखि, पाठ्यक्रममा लामो समयदेखि परिमार्जन हुन नसक्नुको एउटा कारण पनि हुनसक्छ। पढिसकेपछि मान्छे सस्टेनेबल हुनका निम्ति र मान्छे चाहिँ रोजगारी प्राप्त गर्नका निम्ति सहजता होस् भनेर चाहिँ शिक्षा आर्जन गर्ने हो, पढ्ने हो, लेख्ने हो, ज्ञान लिने हो, प्राप्त गर्ने हो। तर त्यो अवस्था सिर्जना नभइसके पछाडि चाहिँ विद्यार्थीहरूको एक किसिमको निराशा पनि छ भने कतिपय रूपमा चाहिँ आफ्नै स्वविवेकले नै आर्जन पनि गर्न र पढ्नका निम्ति पनि वैदेशिक पलायन हुने दर पनि बढ्दो क्रममा छ। आज नेपालको राजनीतिको एउटा संवाहक मानिएको विद्यार्थी दस्ता यो पुस्ता कुन ढङ्गले अगाडि बढिरहेको छ? स्ववियू निर्वाचनको पूर्व सन्ध्यामा पनि छन् यतिखेर विद्यार्थी सङ्गठनहरू। अब परिवर्तनको संवाहक बनेको विद्यार्थी सङ्गठन आजका दिनमा चाहिँ कतै न कतै आफूलाई ब्रेकडाउन त गरिरहेको छैन भन्ने खालका केही प्रश्नहरू पनि छन्। आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु अन्ध्रा सोभिउका उपाध्यक्ष नारायण घर्तीजीलाई। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ नेपालको राजनीतिमा विद्यार्थीहरूको निकै ठुलो भूमिका छ। हामी पटक पटक छलफल बहस गर्ने गर्छौँ, तर पाठ्यक्रम परिमार्जनमा चाहिँ तपाईँहरूको बल पुगेन, तपाईँहरूको प्रेसर पुगेन। यो पाठ्यक्रम एज it is अहिलेसम्म लामो समयदेखि किन? यतैबाट जाउँ।
स्वाभाविक रूपमा नेपालको राजनीतिक व्यवस्था परिवर्तनको निम्ति गरिएका आन्दोलनको सन्दर्भमा त विद्यार्थी आन्दोलनले अगुवाई नै गरेको र सार्थक निष्कर्षमा पुर्याएको कुरा त सत्य नै हो। र सँगसँगै तपाईँले सोध्नुभएको जुन विषयवस्तु छ, हामी विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनका नेताहरू विशेष गरी शिक्षा क्षेत्रमा हामी सम्बन्ध भएर काम गरिरहेछौँ होइन, अथवा त्योसँग जोडिएका विषयवस्तुहरूको आवाजहरू होइन चाहिँ उठाइरहेका छौँ।
अहिलेको जेन्युन विषय भनेको पाठ्यक्रमको परिमार्जन होइन
पाठ्यक्रम होइन, त्यो विषयसँग जोडिएको एउटा चाहिँ महत्त्वपूर्ण विषय भनेको पाठ्यक्रम नै हो होइन। पाठ्यक्रम भनेको शिक्षा क्षेत्रको एउटा चाबी नै हो है।
हो हो
अब पाठ्यक्रम राम्रो भयो, गुणस्तरीय शिक्षा आर्जन गर्न सकिन्छ र गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्न सकियो भने दक्ष जनशक्ति निर्माण हुने हो।
हो।
त्यसकारणले हामीले पनि बारम्बार उठाइरहेको विषयवस्तु के हो भने चाहिँ समसामयिक विषयवस्तुमा आधारित पाठ्यक्रम निर्माण हुन पर्यो, जुन मुलुकका लागि चाहिँ आवश्यक जनशक्ति तयार पार्ने खालको पाठ्यक्रम हुन पर्यो। हामीले उठाइरहेको आवाज यही हो। र म तपाईँलाई
शैक्षिक बेरोजगार उत्पादन गर्ने थलो मात्र बन्नु भएन क्या हाम्रा क्याम्पसहरू, पाठशालाहरू, विश्वविद्यालयहरू।
भएन, हामीले यही भने हामीले यही विषयमा सरकारवाला निकायहरू है, जस्तो अब योसँग सम्बन्धित शिक्षा मन्त्रालय, योसँग विज्ञ अन्य व्यक्तिहरू, हामी सबैले उहाँहरूलाई हामीले विशेष गरी अनुराग सोबीको तर्फबाट नेपालको पाठ्यक्रम परम्परागत भयो, भोगन्ते भयो है, परीक्षामा कस्तो प्रश्न चाहिँ आउँछ, त्यो प्रश्नको जवाब यो मात्रै आउँछ, त्यसकारण यति पढ्दा मात्रै हुन्छ भन्ने खालको पाठ्यक्रम निर्माण भयो, जसका कारणले विद्यार्थीहरूले त्यति मात्रै पढ्ने भएर विद्यार्थीहरू पढेर पास मात्र हुने भए।
हो हो, एकदम एकदम। सरकारीमा त अलि कम होला, तर ठ्याक्कै निजीमा त झनै तपाईँले भने जस्तो कुन कुन कोर्सबाट आउँछ, रिभिजन कोर्स भन्ने हुँदो रहेछ, निश्चित ठ्याक्कै टपिक यो टपिक पढेर चाहिँ यो टपिकबाटलाई आउँछ, यो पास गर्नुपर्छ भन्ने खालको क्या।
फलत हो, त्यस कारणले अहिलेसम्मको चाहिँ नेपालको शिक्षा क्षेत्रको जनशक्ति कस्तो भयो भने घोक्ने, परीक्षामा सहभागी हुने र पास हुने, जस परिणाम चाहिँ कुनै पनि आय आर्जनसँग जोडिने अथवा रोजगारीसँग होइन, रोजगारीसँग कुनै ढङ्गले जोडिने खालको शिक्षा भएन होइन।
पूर्णाङ्क र उत्तराङ्कमा चाहिँ मापन हुने भयो शिक्षा।
त्यस कारणले यो शिक्षा प्रणाली अथवा यो पाठ्यक्रम अलिक परम्परागत भयो, पुरानो भयो, यो काम नलाग्ने भयो। त्यस कारणले समसामयिक चाहिँ विषयवस्तुसँग जोड्नु पर्यो। जल जमिन जडीबुडी उत्पादन चाहिँ आय आर्जन चाहिँ गर्ने विषयवस्तुसँग पाठ्यक्रम निर्माण गर्न पर्यो र त्योसँग चाहिँ शिक्षालयहरूमा अध्यापन गराउन पर्यो र जनशक्ति त्यसअनुसार निर्माण गर्न पर्यो।
हो,
जुन जनशक्ति मुलुकको समृद्धि र विकाससँग जोड्ने खालको चाहिँ जनशक्ति निर्माण गर्नु पर्यो, यस अनुसारको पाठ्यक्रम हुनु पर्यो भनेर अनुराग तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामीले यो सुझाव निरन्तर नियमित दिइरहेका छौँ र यो विषयमा हामीले आवाज उठाइरहेको कुरा म यहाँलाई जोड्न चाहन्छु।
बल पुगेन क्या नारायण घरतीजी? तपाईँले त दिनुभयो दिन त होइन, तपाईँकै लेभलहरूले गर्ने हो। तपाईँ त एउटा सङ्गठनको उपाध्यक्ष हो, भावी अध्यक्षको उम्मेदवार हो, तपाईँ नेतृत्व गर्छु विद्यार्थी सङ्गठनलाई भनेर दौडिएको युवा हो। भन्दै गर्दाखेरि चाहिँ यो गर्ने कसले? यो प्रेसर किन पुग्दैन? प्रेसराइज हुनु पऱ्यो नि यो त। जस्तो तपाईँकै पार्टीका प्रधानमन्त्री हुनुहुन्छ अहिले केपी शर्मा ओलीज्यू, मलाई लाग्छ शिक्षा मन्त्री पनि तपाईँकै पार्टीको हुनुहुन्छ क्यारे होइन, विद्या भट्टराईजी होइन?
हो,
अब हो यो टाइममा पनि त्यो आवाज नपुग्नु भनेको चाहिँ अनि कसलाई दोष दिने? दुई तिहाई नजिकको सरकार, नेपाली कङ्ग्रेस पनि सँगसँगै छ फेरि तपाईँसँग।
हो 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 यति बेला संवाद गरिराखेकै समयमा नेपालको प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र पार्टीको हाम्रो श्रद्धेय नेता शिक्षा मन्त्री हुनुहुन्छ।
हो,
हामीले यो विषयमा उहाँहरू समेतसँग हिजोका दिनमा पनि नेपालको समग्र पाठ्यक्रम, समग्र शिक्षा प्रणाली, समग्र शिक्षा क्षेत्रमा भएका समस्या समाधानका निमित्त थुप्रै पटक हामीले सुझाव दिएका छौँ र त्यस पश्चात र त्यसैको कारण आज शिक्षा क्षेत्रमा केही न केही परिवर्तन भएको तपाईँलाई चाहिँ अनुभूति हुनपर्छ मलाई लाग्छ। आज बिस्तारै हिजोको जस्तो
होइन, त्यो कछुवाको गतिमा भएन। अब विश्व कहाँ पुगिसक्यो तपाईँलाई थाहा छ। म अस्ति सुन्दै थिएँ मङ्गल ग्रहमा चाहिँ यो फाइबर 4G विस्तार गर्दैछ अरे नोकियाले होइन, त्यहाँ पनि अब इन्टरनेट चलाउने, अब उहाँ मङ्गल ग्रहदेखि पृथ्वीसम्म चाहिँ इन्ट्रेक्सन हुने युगमा पुगिसक्यो।
स्वाभाविक होइन,
तर हामी आज चाहिँ कहाँ छौँ भने कपुरीको खरायो खमै अड्किरहेछौँ। जुन कुरा +2 सम्म तपाईँ कुन दिशामा जाने हो विद्यार्थी भन्ने नै उसको चाहिँ मापन राम्रोसँग हुँदैन, उसको दिशा नै क्लियर हुँदैन भन्दा अब त अलिकति त परिवर्तन हुनु पऱ्यो नारायण सर।
ठिक हो, यही विषयमा हामी केन्द्रित छौँ। हो, तपाईँले भन्नुभयो +2 सम्म विद्यार्थीहरू आज सरासर परीक्षा दिने, कक्षा चढाउने होइन, त्यसपछि 12 कक्षासम्म जाने, त्यसपछि मात्रै उसले हो होइन, अवस्था त्यस्तो छ।
त्यसपछि एनओसी लिने, विदेश भाग्ने।
तर त्यस कारणले त हामीले अहिले भनेको के हो भने विद्यार्थीको क्षमता हेरेर, विद्यार्थीको क्षमताको मापन गरेर चाहिँ विद्यार्थीहरू कुन क्षेत्रमा योग्य छ त्यस अनुसारको शिक्षा, त्यस अनुसारको शिक्षा दिनका निमित्त पाठ्यक्रम निर्माण गर्न पर्यो भन्ने कुरा नै हाम्रो जोडबल र हाम्रो आवाज यही कुरामा केन्द्रित छ।
हो,
हामीले शिक्षा मन्त्री, प्रधानमन्त्रीज्यू लगायत शिक्षा क्षेत्रमा सरकारवाला चाहिने व्यक्तिहरूलाई, विज्ञहरूलाई योसँग सम्बन्धित डिस्कोर्स गर्न पर्यो, छलफल गर्न पर्यो, यो अनुसार हाम्रो चाहिँ शिक्षा प्रणाली लागू गर्न पर्यो।
लर्न एन्ड अर्न क्या नारायणजी,
यसका निमित्त हामी सबै लागू जुटौँ भन्ने कुरा नै अहिलेको हाम्रो चाहिँ मूल उद्देश्य छ। यही अनुसार हाम्रो गतिविधि छ।
लर्न एन्ड अर्न को आधारमा जानु पर्यो क्या अब चाहिँ। जस्तो तपाईँले एउटा विडम्बना भन्नुपर्छ नारायण घरती सर, तपाईँहरूले पनि आन्दोलन गर्नुभयो अस्ति, मैले हेर्दै थिएँ होइन, भारतीय दूतावास अगाडि चाहिँ अन्ध्रा सुबेकै विद्यार्थीहरूले पनि आन्दोलन गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो।
हाम्रो ठिक कुरा उठाउनुभयो, ठिक कुरा
हाम्रा प्रकृतिहरू, हाम्रा प्रकृति लम्सालहरू होइन, बिआइटी पढ्न, IT पढ्न चाहिँ आज भारतका विभिन्न प्रदेशहरूमा चाहिँ जानुपर्ने बाध्यता र त्यहाँ कसरी चाहिँ उसको रहस्यमय मृत्यु भयो भन्ने सम्मको पनि अनुसन्धानबाट क्लियर रूपमा बाहिर नआउनुपर्ने बाध्यता, कति जेलसम्म प्रकृति लम्सालहरूले यस्तो पीडा खेप्नुपर्ने भन्ने एउटा एक प्रश्न छ। हाम्रो देशलाई त हामीले त व्यवस्थापन गर्ने पुग्ने देश हो नि त यो त। शैक्षिक हब बनाउन सक्छौँ, मेडिकलको हब बनाउन सक्छौँ, पर्यटन प्रकृतिले यस्तै दिएको छ हामीलाई, तर पनि पुगेको छैन। हेर्नुहोस्, आज प्रकृति लम्सालहरू विदेशी भूमिमा चाहिँ त्यसरी देहत्याग गर्नु परेको परिस्थिति छ आज।
हो। आज नेपाली विद्यार्थीहरू जबरजस्त ढङ्गले उच्च शिक्षाका लागि विदेश जानुपर्ने अवस्था छ। तपाईँलाई भन्दा सरदर प्रत्येक वर्षमा 1 लाख प्लसको विद्यार्थीहरू जो सरकारी डाटामा छ विद्यार्थीहरू आज जबरजस्त विदेशमा गइरहेको अवस्था छ।
हो,
यो हाम्रो छिमेकी मुलुक भारतमा त कति विद्यार्थीहरू जानुहुन्छ, एनओसी डाटा नै छैन होइन।
छैन, आफ्नै तरिकाले पनि पढ्न जानुहुन्छ।
अब खुल्ला सिमानाका कारण, आफ्नो खुल्ला सिमानाका कारणले विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा त्यहाँ पढ्न जाने गरेका छन्।
हो
बाहेक अरू ठाउँमा, अरू मुलुकहरूमा सरदर प्रतिवर्ष 1 लाख प्लसको रेसियोमा विद्यार्थीहरू विदेश पढ्न जाने गरेका छन्।
हो हो
अब विदेश पढ्न किन जाँदा रहेछन् त भन्दा दुई तिनवटा कुराका लागि, एउटा उच्च शिक्षा लिनका लागि, दोस्रो उच्च शिक्षा सँगसँगै आम्दानीका लागि, तेस्रो त्यहाँ चाहिँ सामाजिक सुरक्षाको चाहिँ अथवा उसको उच्च भविष्यको सुनिश्चितताको लागि विद्यार्थीहरू जाने गर्दरहेछ।
हो, आम्दानी, टोटली आम्दानी
गएका विद्यार्थीहरू फर्किँदा रहेनछ। वा हामीले यो अवस्थालाई दूर गर्नका निमित्त, अन्त्य गर्नका निमित्त यो मुलुकमा 18-19वटा विश्वविद्यालयहरू छन्।
एकदम। हो
अहिले प्रदेश विश्वविद्यालयहरू पनि स्थापना भएका छन्। हाम्रै जोडबलले विश्वविद्यालयहरू एउटा दुईटामा मात्रै केन्द्रित हुनु हुँदैन, सङ्घीयता बमोजिम विश्वविद्यालयहरू पनि विकेन्द्रित हुनुपर्छ र ती विश्वविद्यालयहरूले आवश्यकताको आधारमा जल, जमिन, जडीबुटी अथवा त्यहाँको प्रकृति अथवा त्यहाँको माटो सुहाउँदो पाठ्यक्रम निर्माण गरेर त्यहाँ चाहिँ पठन पाठन सुरु गर्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र जसको परिणामस्वरूप आज विभिन्न विश्वविद्यालयहरूले यस्ता कोर्सहरू लन्च गरेका छन्। यद्यपि पुगेको छैन, नपुगेको कारणले प्रकृति लम्सालहरू जस्ता विद्यार्थीहरू आज बिआइटी पढ्नका निमित्त छिमेकी मुलुक जान पर्यो, अरू विद्यार्थीहरू अरू कन्ट्री जानु परेको छ।
हो हो,
यी
केआईआईटीको त्यो दादागिरी तपाईँले हेर्नुभयो नि होइन?
विद्यार्थीहरूलाई स्वदेशमै हो यसरी विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई रोक्नका लागि अब यी विश्वविद्यालयहरूले पाठ्यक्रम निर्माण गर्न पर्यो, सम्बन्धन दिन पर्यो, बाँड्न पर्यो, होइन?
नेपाली विद्यार्थीहरूमाथिको अपमान हेर्नुभयो नि नारायण घरतीजी?
विदेश विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति निर्माण गर्नका लागि त्यो अनुसारको पाठ्यक्रम निर्माण गर्न पर्यो, सम्बन्ध चाहिँ दिन पर्यो, कलेजहरू स्थापना गर्न पर्यो, जनशक्ति निर्माण गर्न पर्यो। यस कुराका निमित्त आवाज हामीले उठाइरहेका छौँ, गरेका छौँ।
नेपाली विद्यार्थीमाथिको हेरेसमेन्ट हेर्नुभयो तपाईँले? त्यो भिडियो हेर्नुभयो?
र सँगसँगै
केआईआईटीको भिडियो हेर्नुभयो?
तपाईँले भन्नुभयो केआइटीमा हो हो मैले सुने,
तिमीहरूको जेडिपी भन्दा त हाम्रै कलेजको बजेट बढी छ भन्ने समय हेर्नु, त्यो 17-18 वर्षको कलिलो दिमागमा के पर्यो होला नारायण घरतीजी?
मैले सुने, भिडियो सुने, हेरेँ, अन्य सामाजिक सञ्जालहरूमा पनि देखेँ। त्यो दुर्व्यवहार हेर्दा साँच्चै मानव होइन, ती त्यहाँका मान्छेहरू, त्यहाँका लेक्चर प्रोफेसरहरू दानव रहेछन्।
हेर्नुहोस् त त्यहाँको प्रमुख के सामन्ता होइन, उहाँको चाहिँ त्यो बोली हेर्नुहोस्,
म हो, हामी नेपाल र भारतको बिचको सम्बन्ध, जनस्तर सम्बन्ध रहेको र होइन हो, तर पनि त्यहाँ जुन खालको नेपाली विद्यार्थीहरूमाथि गरिएको व्यवहार छ त्यो मानवीय होइन, त्यो दानवीय हो, त्यो एकदम गम्भीर प्रकृतिको अपराध हो।
हो रोटी बेटीको सम्बन्धको चर्चा हुन्छ।
त्यस कारणले हामीले भन्यौँ त्यसको 24 घन्टा नबित्दै जति बेला हामीले खबर थाहा पायौँ, सूचना हाम्रो जानकारीमा आयो, त्यस लगत्तै हामीले हाम्रो सङ्गठनको तर्फबाट हामीले यो घटना चाहिँ यो एकदम साङ्घातिक अपराध हो, चाहिँ पीडितले न्याय पाउनुपर्छ र पीडकले कारबाही भोग्नुपर्छ भनेर हामीले सङ्गठन तर्फबाट विज्ञप्ति निकाल्यौँ र फलस्वरूप हामीले भारतीय दूतावास बाहिर हामीले यो घटनाको निष्पक्ष छानबिन हुन पर्यो र प्रकृति लम्सालले न्याय प्राप्त गर्न पर्यो, पीडकले चाहिँ दण्डित हुन पर्यो। हामीले यही आवाजका साथ हामीले त्यहाँ आन्दोलन गऱ्यौँ, जसको परिणामस्वरूप प्रधानमन्त्रीले आज त्यहाँ केही व्यक्तिहरू छानबिनका निमित्त पनि पठाउनु भयो। प्रधानमन्त्रीको ठाडो निर्देशनले भारत एम्बेसी मार्फत के के कर्मचारीहरू जानुभयो, नेपाल प्रहरीको केही अनुसन्धान गर्ने टोली पनि त्यहाँ गयो र छानबिनको क्रम जारी नै छ। पीडितले न्याय पाउनुहुन्छ, पीडितले न्याय नपाउँदासम्म हामी अन्ध्रासोबीको तर्फबाट नेपाल सरकारलाई
यति धेरै अपमान खेप्नु पर्दो रहेछ क्या एउटा विद्यार्थीले, एउटा स्टुडेन्टले क्या।
घचघच्याउने त्यो काम जारी नै रहनेछ। र जसरी नेपाली र नेपाली विद्यार्थीहरूमाथि भइरहेको जुन अपमान छ होइन, जसरी चाहिँ अब अपमान गरिएको छ, यो एकदम खेदजनक छ। हामी भन्न चाहन्छौँ हाम्रो जनस्तरसम्म चाहिँ बनेको सम्बन्ध भएको मुलुकमा नै यस्तो चाहिँ दुर्व्यवहार खेप्नुपर्छ भने अन्य मुलुकहरूमा झन् कस्तो होला। यो कुरालाई पनि ख्याल गरेर हाम्रो मुलुकको सरकारले पनि होइन कूटनीतिक सम्बन्ध चाहिँ अलि चाहिँ मजबुत बनाउन पर्यो, होइन, त्यो अनुसारको स्तर बनाउन पर्यो। त्यो कुराका निमित्त पनि हामीले नेपाल सरकारलाई ध्यानाकर्षण गरेका छौँ र नेपाली विद्यार्थीहरू भारत मात्र होइन, विश्वको कुनै पनि मुलुकमा अध्ययन गर्न जानुहुन्छ अथवा त्यहाँ जानुहुन्छ भने पनि ससम्मानका साथ पढ्ने, लेख्ने, बस्ने, आफूले चाहिँ गर्न चाहेको कामहरू गर्नका निमित्त, वातावरण निर्माण गर्नका निमित्त हामीले सरकारलाई त्यो कुरा चाहिँ अनुरोध गरेका छौँ।
नारायण घरती चाहिँ एउटा प्रश्न नि, जस्तो तपाईँहरू पोलिटिकल हिसाबले, विद्यार्थी राजनीतिका हिसाबले एउटा वेमा अगाडि बढिरहनु भएको छ होइन, जस्तो तपाईँ चाहिँ एउटा कुनै सङ्गठनको एउटा उच्च ओहदासम्म पुग्नुहुन्छ, अनिरासोब्यूको भनौँ न एउटा ओहदामा पुग्नुहुन्छ, भोलि भनेको टप भनेको चाहिँ अध्यक्षसम्म होला अनिरासोब्यूको होइन विद्यार्थी राजनीतिमा।
अन्ध्रासोबीको उपाध्यक्ष
तर आज आएर चाहिँ तपाईँहरूलाई मतदान गर्ने विद्यार्थीहरू होइन, जहाँ चाहिँ तपाईँहरूको निर्वाचन हुन्छ नि, स्ववियू निर्वाचन होला, आन्तरिक सङ्गठनकै निर्वाचन होला, तपाईँलाई मत दिने विद्यार्थीहरू को कहाँ पुगे को कहाँ पुगे भन्ने तपाईँहरूसँग डाटा हुन्छ कि हुँदैन, तथ्याङ्क हुन्छ कि हुँदैन? त्यति पोल्छ कि पोल्दैन, अलिअलि पिरोल्छ कि पिरोल्दैन भन्नु न।
धन्यवाद महत्त्वपूर्ण प्रश्न र विषयवस्तुका लागि। अब दशौं लाख विद्यार्थीहरू सङ्गठित भएको सङ्गठन हो अनुराग स्ववियू। त्यो संरचना निर्माण भएको सङ्गठन हो अनुराग स्ववियू। अब सबै विद्यार्थीहरू चाहिँ जसले अनुराग स्ववियूमा मतदान गरे अथवा सङ्गठनको आन्तरिक निर्वाचनमा अनुराग स्ववियूको नेतृत्व म लगायत अब नेतृत्वलाई मतदान गर्ने को कहाँ छन् भन्ने कुराको डाटा त 100% त नहुन सक्छ, छ नै म भन्दिनँ, तर 100% नभए पनि अधिकांश डाटा चाहिँ हामीसँग छ। त्यो आवश्यकता परेको खण्डमा हामीले उपलब्ध गराउनेछौँ। आज
होइन, तपाईँलाई मतदान गरेको एउटा व्यक्ति एयरपोर्टबाट बाबुआमालाई चाहिँ रुँदै रुँदै होइन, रुवाउँदै चाहिँ त्यो लामबद्ध भएर त्यो भनौँ न हातमा के के समातेर चाहिँ के अरे झोला समातेर हिँडिरहेको दृश्य देख्दाखेरि चाहिँ विद्यार्थी नेता, अब यहाँ मूलधारका राजनीतिक दल र तिनका नेताहरूलाई त अब कति सम्झाउनु कति भन्नु, तर विद्यार्थी नेताको मन चाहिँ रुँदो रहेछ कि रहेनछ भन्ने मैले खालि इन्डिभिजुअल तपाईँसँग बुझ्न खोजेँ क्या। अलिकति हुन्छ नि, हान्दो रहेछ कि हान्दो रहेनछ।
खेमजी एकदम महत्त्वपूर्ण प्रश्न होइन। अब हामी पनि के हो त भन्दा मान्छे हो होइन, हाम्रो मन चाहिँ ढुङ्गाले बनेको हुँदैन होइन। र स्वाभाविक हिसाबले के हो त भनेदेखि यही मुलुकमा केही गर्नुपर्छ होइन, यही मुलुकलाई समृद्ध बनाउनुपर्छ, यो मुलुकलाई विश्वको चाहिँ जुनसुकै कुनाबाट हेर्दा पनि समृद्ध मुलुक र सान चाहिँ एउटा खालको विकसित मुलुकको रूपमा यसलाई निर्माण गर्नुपर्छ भनेर लागेको यो चाहिँ एउटा पङ्क्ति हो, योद्धा हो हामी होइन। र हामीले आम विद्यार्थीहरूलाई पनि हामीले त्यही अनुसारको चाहिँ प्रशिक्षण दिइरहेका हुन्छौँ अथवा भनेका हुन्छौँ। हामी पछिको पुस्तालाई त्यही देखेका हुन्छौँ। तर बाध्यतावश विद्यार्थीहरू आज जबरजस्त ढङ्गले आफ्नो उच्च शिक्षाका लागि, त्यस लगत्तै केही आयार्जनका लागि र त्यस पश्चात अब उतै व्यवस्थापन गर्नका लागि विद्यार्थीहरू अथवा हाम्रा साथीभाइहरू नेपाल छोडेर विदेशको भूमितिर जानका निमित्त एयरपोर्टमा पुग्दा अनि मन खिन्न नहुने कुरा हुन्छ र यी विद्यार्थीहरूलाई मन खिन्न पश्चात यी विद्यार्थीहरूलाई यहीँ पढाउन पाएको भए, पढ्ने वातावरण निर्माण गरेको भए यी विद्यार्थीहरू बाहिर जाने त थिएनन्, यहीँ पढ्थे। नेपालको सम्पत्ति विदेशी नै थिएन होइन। यी विद्यार्थीहरू अध्ययन पश्चात यहीँ काम गर्थे, रोजीरोटी यहीँ गर्थे र नेपालको अर्थतन्त्र थप मजबुत हुने कुरामा यी विद्यार्थीहरूको पनि काहीँ न काहीँ चाहिँ साथ रहन्थ्यो, सहयोग रहन्थ्यो र नेपालको अर्थतन्त्र मजबुत हुने कुरामा टेवा पुग्थ्यो भन्ने कुरा लाग्छ र मन खिन्न हुन्छ नै।
ओके,
तर बाध्यता छ, अहिले भनौँ अहिले नै रोक्न सकिएको छैन, तर हामी त्यो रोक्ने र लक्ष्य र गन्तव्यमा छौँ। आज सकिएन, भोलि यसलाई अन्त्यमा पुर्याउनका निमित्त हाम्रो यात्रा गन्तव्य गतिविधि त्यही उन्मुख छ।
स्ववियूको निर्वाचनको तयारी छ, पूर्व सन्ध्यामा हुनुहुन्छ, के छ स्ववियू निर्वाचनको तयारी?
त्रिभुवन विश्वविद्यालयले चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने भनेर तालिकासहित सार्वजनिक गरेको छ।
त्रिभुवन विश्वविद्यालयले जुन एउटा नोटिस ल्याएको छ।
हामी भन्न चाहन्छौँ, हामी विद्यार्थीहरू, विद्यार्थी नेताहरू, विद्यार्थी सङ्गठनले भनेका छौँ, नेपाली विद्यार्थीहरूको रगत र पसिनासँग सम्बन्ध रहेको यो स्वतन्त्र विद्यार्थी युनियन होइन, आम विद्यार्थीहरूको साझा फोरम हो होइन।
हो।
आफ्ना अभिव्यक्तिहरू प्रकट गर्ने होइन चाहिँ निर्वाचन हो। आफूलाई राम्रो लागेको अथवा आफ्ना एजेन्डाहरू कार्यान्वयन गर्न सक्छ भन्ने नेताहरूलाई निर्वाचित गर्ने एउटा साझा फोरम हो। यो फोरमले हिजो पञ्चायती व्यवस्थाका विरुद्धमा पनि आवाज बुलन्द गरौँ होइन, राजनीतिक अधिकार प्राप्तिका निमित्त आवाज बुलन्द गरौँ, आम चाहिँ प्रजातन्त्रका निमित्त पनि आवाज बुलन्द गरौँ, शिक्षा परिवर्तनका निमित्त पनि, शैक्षिक गुणस्तरताका निमित्त पनि होइन आवाज बुलन्द गर्यौँ। त्यस्तो साझा संस्था हो स्वतन्त्र विद्यार्थी युनियन। त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयलाई नियमित गर्नका निमित्त हामीले सुझाव दिएका थियौँ, खबरदारी गरेका थियौँ, घचघच्याएका थियौँ। त्यो परिणामस्वरूप अनुराग स्ववियूले त्यति गरिसके पश्चात त्रिभुवन विश्वविद्यालयले पहिला त फागुनको 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने भनेर एउटा सूचना जारी गर्यो। त्यसपछि केही कानुनी कुराहरू नमिलेको कारण भन्दै चैत्र 5 गते तोकेको छ। त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी सहभागी हुन्छौँ, अरू विद्यार्थी सङ्गठनहरू पनि सहभागी हुन्छन्।
के गर्छ सोभियुले?
त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भव्य सभ्य ढङ्गले सम्पन्न गर्ने हाम्रो उद्देश्य र लक्ष्य छ।
के गर्छ स्वतन्त्र विद्यार्थी युनियनले?
मैले अघि नै भने,
काम के गर्छ अहिले?
मूलत यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले हिजो गरेका कुरा मैले अघि नै भने र अहिले मूलत यसले चाहिँ दुईटा कामहरू गर्छ। एउटा नेपालको समग्र शिक्षा परिवर्तनका निमित्त आवाजहरू बुलन्द गर्छ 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 होइन।
त्यो परिवर्तन हुन्छ क्या छैन?
भलै कार्यान्वयन गर्ने निकाय भनेको तल सम्बन्धित विश्वविद्यालयको चाहिँ सभा, सिनेट, पदाधिकारी होला।
कति त अहिले चाहिँ नारायणजी, अहिले त कतिपयले के भन्छन् भने स्वतन्त्र विद्यार्थी युनियनले के गर्छ भन्दाखेरि चाहिँ क्याम्पसमा वृहत खालको कार्यक्रम आयोजना गर्छ, कुनै राष्ट्र प्रमुखहरूलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, मन्त्रीलाई चाहिँ त्यहाँ गेस्ट बोलाउँछ, अनि 5 लाखमा हुने काम चाहिँ करोडसम्मका बिल भरपाई गरेर चाहिँ अनि पेस गर्छ।
कतिपय
त्यसपछि त्यो जो जो पैसा आउँछ अनि त्यो पैसालाई चाहिँ यसो भागभन्डा गरेर चाहिँ अलिकति सेटलमेन्ट गर्छ।
स्वतन्त्र विद्यार्थी युनियनको उद्देश्य, पवित्र उद्देश्य त्यो होइन, तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ, होइन, ठिक छ, तपाईँले होइन, त्यो त होइन, त्यो सुन्नुहोस्,
तर म तपाईँलाई कलेज क्याम्पसै भन्न सक्छु, राष्ट्रपति पुगेकै क्याम्पसका नामै लिन सक्छु म चाहिँ, जहाँ चाहिँ करोडौँ जति खर्च हो, हिसाब किताब करोडौँ खर्च भएको छ क्या। त्यो 4 लाखमा हुने काम, 1 लाखमा हुने काम
युवा विद्यार्थीहरूलाई सुधार्नका निमित्त तपाईँहरू जस्तो मिडियाको व्यक्तिहरूले त्यो भन्नुपर्छ, चाहे त्यो मेरो सङ्गठनसँग जोडिएको ठाउँ किन नहोस्, चाहे अर्को ठाउँ। नाम भन्छु भन्नुभयो, भन्नुहुन्न, भन्नुहोस्।
सरस्वती क्याम्पसमै गएर हेरे हुन्छ, ताचलमा गएर त्यहाँकै हिसाब किताब गर्दै हुन्छ क्या राम्रोसँग।
हो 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 भन्ने।
विद्यार्थी नेताहरूले चाहिँ सङ्गठनहरूले गएर त्यहाँको राष्ट्रपति प्रमुख अतिथि भएर गएकै कार्यक्रमको चाहिँ त्यो लिस्ट हेर्दै हुन्छ क्या।
अब सुन्नुहोस्, ठिक छ, भन्ने मात्र होइन, अब क्याम्पससम्म पुग्नुभयो, अब त्यहाँ कति रकम हिनामिना भयो त्यो समेत भन्नुपर्छ, अनि मात्रै चाहिँ ती व्यक्ति, त्यहाँ पुगेका व्यक्तिहरू, त्यहाँ भएका व्यक्तिहरू सुध्रिन्छन्।
हो हो हो
सुधार्नका निमित्त सङ्गठनले पनि केही न केही प्रयत्न गर्छ र यसरी हो नि त मुलुक सुध्रने अथवा सङ्गठन सुध्रने अथवा राजनीतिक पार्टीहरू सुध्रने।
हो, त्यो त राष्ट्रपति कार्यालयसम्म पुग्नुपर्छ क्या।
त्यसकारण ठिक छ, ठिक हो, त्यस हो, यो अलिअलि विषय अलिअलि यो विषयवस्तुहरू उठाउनु भयो, धन्यवाद त्यसका लागि।
म गएको कार्यक्रममा कति खर्च भएछ भन्ने कुरा राष्ट्रपतिले पनि इनिसिएसन लिनु पर्यो क्या, होइन?
र म ल हौ सुन्नुहोस्, हो ठिक छ, ठिक छ, यतिसम्म आयो, यतिसम्म आयो, धन्यवाद, यतिसम्म आयो, यतिसम्म आयो, धन्यवाद।
अब तपाईँहरू खोज्नुहोस्, विद्यार्थी सङ्गठनको नाताले तपाईँ त अनेरा सोभिको उपाध्यक्ष हो, के के भएर रहेछ जानुहोस् त्यहाँ सरस्वती क्याम्पसमा, होइन? ताचलमा हिँड्नुहोस्, हामीसँग प्रमाणहरू छन्, हामी तयारी गर्दैछौँ, त्यसको बाहिर आउँदैछ।
अझ बढ्ता प्रमाणसहित बाहिर सार्वजनिक गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु र त्यस पश्चात म त्योभन्दा अगाडि, त्योभन्दा अर्को मसँग सम्बन्धित, मेरो सङ्गठनसँग सम्बन्धित विभिन्न ठाउँहरूमा यस्तो हुने गरेको छैन।
हो
यदि भएको छ भने काहीँ कतैबाट सूचना आएको खण्डमा अनुराग सोभिले स्पष्टीकरण लिन्छ र कारवाहीको विषय बनाउँछ, यो कुरा सत्य हो। अब दोस्रो कुरा, स्वतन्त्र विद्यार्थी युनियनको पवित्र उद्देश्य यो होइन। समग्रतामा यसका दुईटा कामहरू मैले भने, समग्र शिक्षाका सन्दर्भमा यसले आवाजहरू बुलन्द गर्छ, उठाउने गर्छ र कहाँ समस्या हो त्यसको पहिचान गरेर त्यसको निराकरण गर्ने काम गर्छ। पहिलो कुरा यही हो। दोस्रो कुरा आम युवा विद्यार्थीहरूलाई
निकै ठुलो व्यथिति छ क्या, होइन?
मैले भन्दैछु, दोस्रो कुरा आम विद्यार्थीहरूलाई आफ्नो अभिमत प्रकट गर्ने ठाउँ र अभिमत कतिपयले अभिमत मात्र प्रकट गर्छन्, कतिपयले आफू निर्वाचित हुने पनि गर्छन्, होइन।
अराजकता
यो नेतृत्व निर्माण गर्ने एउटा फोरम पनि भएको हुनाले सोभियुले नेतृत्व निर्माण गर्ने काम पनि गर्छ। त्यस कारणले मैले भने यसको पवित्र काम दुईटा हो, शिक्षा क्षेत्रका ज्वलन्त विषयहरू उठाउने र शिक्षा क्षेत्रको चाहिँ गुणस्तरताका निमित्त आवाज उठाउने कामहरूको अगुवाई स्वतन्त्र विद्यार्थी युनियनको फोरमले गर्छ। दोस्रो काम चाहिँ कतिपयले आफ्नो अभिमत मात्र प्रकट गर्छन् भनेको मत हालेर मात्र जान्छन्, कतिपय चाहिँ आफू निर्वाचित पनि हुने गर्छन् भनेको नेतृत्व निर्माण हुने काम पनि गर्छ। त्यस कारणले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको यी दुईटा कामहरू हुन्, उद्देश्य हुन्। तर मान्छे बदमास त सबै ठाउँमा हुन्छन्, हेर्नुहोस्, नेतृत्वमा गइसकेपछि त्यहाँ अनेकन कार्यक्रमको बाहनामा बिल फर्चौट गर्ने, होइन, मोटो मोटो रकम लाने, होइन,
बडो अराजकता हुँदो रहेछ क्या, भित्रभित्र घुस्यो भने हेर्नुहोस् त, विद्यार्थी कालमै कत्रो कमाउँदो रहेछन् साथीहरू।
विद्यार्थी आन्दोलनभित्र देखा परेको एउटा जबरजस्त विकृति यही हो, विकृति यही
यहीँबाट भ्रष्ट यहीँबाट सुरु हुँदो रहेछ क्या, भ्रष्ट मानसिकता यतैबाट सुरु हुँदो रहेछ क्या।
विद्यार्थी आन्दोलनभित्र देखिएको जबरजस्त विकृत रूप चाहिँ यही हो। त्यसकारणले यसलाई निराकरण गर्नका निमित्त अनुराग सोभिको तर्फबाट यो पहल कदमी भएकै छ, काहीँ कतै देखिएको खण्डमा, काहीँ कतै देखेको होइन।
म त सोभियुको कामै त्यही हो कि भन्ने सोच्थेँ, तपाईँले भन्नुभयो सोभियुको त अर्कै काम रहेछ, होइन? मुलुकको शिक्षा क्षेत्रको परिवर्तनका निम्ति सम्भाग बन्नुपर्ने रहेछ सोभियुले त, होइन?
यसको मूल उद्देश्य त्यही हो,
तर टिम कता जुट्यो भने उता बिल भरपाईतिर बढी जुट्यो क्या।
होइन। त्यही त मैले भने अघि, नेपाली विद्यार्थी आन्दोलनभित्रको जबरजस्त एउटा समस्या विकृत रूप यही हो।
यहीँबाट सफा गर्नु पर्यो क्या।
यसलाई निराकरण गर्नै पर्छ।
त्यसपछि माथि जाने नेतृत्व यही हो, भोलिको नेतृत्व।
निराकरण निराकरण गर्नै पर्छ। आज त्यहाँ करप्सन गर्ने व्यक्ति सङ्गठनको नेतृत्वमा आयो भने, भए भने, रह्यो भने सङ्गठनभित्र करप्सन हुन्छ। ती व्यक्ति पार्टीमा भए त्यहाँ पनि करप्सन हुन्छ। भोलि तिनै मान्छे मान्ने सांसद मान्ने मन्त्री भयो भने भोलि मुलुक करप्सन गर्ने ठाउँमा पुग्छ। त्यस कारणले म भन्न चाहन्छु, आज आम युवा विद्यार्थीहरू काहीँ कतै यता जोडिनु भएको छ भने यस्ता कुरातिर लाग्ने होइन, कामतिर लाग्ने होइन, होइन? र तपाईँहरूले पनि ती व्यक्तिहरू पारदर्शिता, त्यस्ता
पारदर्शिता हुनु पर्यो क्या, पारदर्शी हुनु पर्यो, देखाउनु पर्यो, बाहिर ल्याउनु पर्यो।
व्यक्तिहरू सुधार्नका निमित्त र त्यो सोबीको फोरमलाई पवित्र बनाउनका निमित्त, भ्रष्टाचार मुक्त चाहिँ सङ्गठन बनाउनका निमित्त पनि तपाईँहरू जस्तो मिडियाको तर्फबाट पनि काहीँ कतै त्यस्तो इन्फर्मेसन जानकारी छ भने पनि त्यसलाई एकदम पारदर्शी ढङ्गले बाहिर सार्वजनिक गर्नुपर्छ भन्ने कुरा म यहाँलाई जोड्न चाहन्छु।
तपाईँ विद्यार्थी नेता हो, अस्ति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएछ यो जैविक विविधता सम्बन्धी जाने, जलवायु सम्बन्धी जाने कतिपय रकम चाहिँ सबै रकम यो फ्रड हो, यो ठगी धन्दा हो, यो चाहिँ भ्रष्टाचारै हो। यताबाट पनि मिलेर कतिले गरे, उता गइसकेपछि उताकाले पनि गरे। यसो मैले चाहिँ एजप्सन गरेँ कि नारायण घरतीजी, म पनि पहिला गाउँ बस्दाखेरि चाहिँ एनजिओ आइएनजिओहरू आउँथे क्या, सुकिला मुकिला भएर टक्क आउने, झोलासोला भिर्ने होइन, त्यसपछि चाहिँ अनि गाउँलेलाई जम्मा पार्ने, अनि 2 घन्टा कार्यक्रम गराएको चाहिँ यसो भत्ता पनि अलिअलि बाँडिदिइहाल्ने, बिउ बिजन पनि दिने। अनि बिउ बिजन चाहिँ लगाएर 2-4 महिनामा त त्यहाँ त तरकारी फल्नुपर्ने हो नि त, तरकारी त फल्दैन त्यहाँ, सिँचाइ हुन्न, के हुन्न, के हुन्छ, मान्छेहरू चाहिँ अल्छी छन् होइन, त्यहाँ गर्दैनन्। अनि के गर्ने भन्दा सदरमुकामबाट पुरै त्यो बन्दाकोपी काउली चाहिँ ल्याउने ट्र्याक्टरमा, अनि उताबाट कुहिरे आउँदै गर्ने, अनि यताबाट चाहिँ त्यो फोटो खिचेर चाहिँ फेरि अझ उता पठाउने खालको धन्दा देखाएको थिएँ मैले। साँच्चै डोनाल्ड ट्रम्पले सही पो भने कि भन्ने लाग्यो क्या त्यो हेर्दाखेरि।
अब डोनाल्ड ट्रम्पको निर्वाचनको बेला अलिअलि निर्वाचनका एजेन्डाहरू हेर्दा उनी विदेश नीतिभन्दा स्वदेश नीतिलाई नै अलिक प्राथमिकतामा राखेर अगाडि बढेको देखिन्थ्यो। फलस्वरूप उनी निर्वाचित भए होइन। र मेरो शुभकामना के छ भने ठिक छ, अब नेपाल जस्ता अन्य मुलुकहरू जो विदेशी मुलुकहरूमा अमेरिकाले डोनेसन जो दिँदै गरेको थियो, लगानी गरेको थियो, त्यो कुरा बन्द गरेर आफ्नै स्वदेश बनाउँछु होइन, विदेशतिर मेरा गिद्धे नजर लगाउँदिनँ, विदेशतिर भन्यो भने उसको राइट्स कुरा हो।
त्यसको राइट्सको कुरा हो क्या।
शुभकामना, कार्यकालको सफलताको शुभकामना।
तर हामी चाहिँ अनुदानमा चाहिँ रमाउँछौँ हामी नेपालीहरू चाहिँ।
तर होइन, तर
कतिपयको तर्क सुनिरहेको छौँ त्यो अमेरिकाको गल्ती हो, अनुदान चाहिन्छ, पाउनुपर्छ भने तपाईँकै शीर्ष नेताहरूको पनि मैले कता कता स्ट्याटस हेरिरहेको छु क्या।
हाम्रो नेताहरूको अब त्यो चाहिँ
एमसिसी रोक्नु उनीहरूको गल्ती हो त्यो होइन, हामीले त सम्झौता गरेका थियौँ होइन।
एमसिसीका सन्दर्भमा त अब हाम्रो पार्टी, मसँग जोडिएको पार्टी पनि एमसिसीका पक्षमा थिएन होइन। अब
त्यही पनि संसदबाट पारितै भयो नि त, तपाईँले हेर्नुभयो नि त होइन।
होइन, पारित हुने कुरा होइन, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो के अरे होइन।
प्रधानमन्त्री को थियो त्यति बेला पारित गर्दाखेरि? हो, अनि एमालेको समर्थन रहेन त, मतदान त भयो नि त, वेबै जारी भयो नि।
अनि माओवादी समेतको संलग्नतामा सरकार थियो, पास भयो, त्यो फरक विषय थियो। तर हाम्रो पार्टीको त्यो बेलाको प्रत्यक्ष चाहिँ
मतदान पनि गर्ने प्रत्यक्ष पनि थिएन भन्न मिल्छ र नारायण घरतीजी?
हाम्रो रिजर्भेसन थियो, त्यहाँ
व्याख्यात्मक घोषणा ल्याएर चाहिँ त्यो व्याख्यात्मक घोषणा कता गइसक्यो होइन, खोस्टोमा गयो होइन।
त्यो बेलाको सरकारले व्याख्यात्मक चाहिँ एउटा टिप्पणी ल्याएको थियो, सम्झौता ल्याएको थियो, त्यसको जगमा टेकेर पास भयो। तर हाम्रो सरकार, हाम्रो
मतदान गरियो तर चाहना थिएन।
पार्टीको कुरा त्यहाँ रिजर्भेसनमा थियो। मैले यति भन्न चाहन्छु।
होइन, मतदान गरियो तर चाहिँ चाहना थिएन, भित्री चाहना थिएन।
तर हाम्रो अब प्रसङ्ग हाम्रो डोनाल्ड ट्रम्प के अरे
उसको त अधिकारको कुरा थियो, जो चाहिँ त्यो एग्रिमेन्ट नै हुँदाखेरि नै भनिएको थियो, एक पक्षले चाहिँ स्थगित गर्न चाह्यो भने स्थगित गर्न मिल्नेछ भन्ने त प्रोभिजनै थियो नि।
मिल्नेछ भन्ने छ, मिल्नेछ भन्ने छ। र हाम्रो मुलुकको प्रोस्पेक्टबाट हेर्ने हो भने पनि हामी धेरै वैदेशिक हो होइन हो, त्यस कारणले पनि हामीले अहिले बुझ्नुपर्ने कुरा के हो भने वैदेशिक हो,
अरूसँग परजीवी हुँदाखेरि, प्यासिभ हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुरा हो नि त। यो त बजेट सिलिङमा पनि छ नि त, यो त एमसिसी भन्ने यसको चाहिँ प्रोजेक्ट त, यसको रकम त हाम्रो अर्थतन्त्रसँग जोडिएको छ नि त पछिल्लो समय।
त्यस कारणले पनि म के भन्न चाहन्छु भन्दा अमेरिकाले जे गर्यो राम्रो गर्यो, किनभने हामी धेरै वैदेशिक परनिर्भरतामा पनि हामी रमाउनुहुन्न होइन। जलवायु परिवर्तन अथवा कुनै रोड निर्माण अथवा कुनै केही निर्माणसँग जोड्नु पर्यो, काम गर्न पर्यो, वैदेशिक सहायतामा अथवा चाहिँ ऋणमा हामी परनिर्भरता भइरहेको अवस्था छ। यो अन्त्य गर्नुपर्छ सकेसम्म। हो मुलुक बन्नका लागि के के ठुला मेगा प्रोजेक्टहरू निर्माण गर्नुपर्छ, त्यसका लागि स्वदेशको बजेटले मात्रै निर्माण गर्न असम्भव हुनसक्छ। त्यस्तो बेला सन्दर्भमा होइन वैदेशिक ऋण अनुदान होइन, अब उल्लेख गर्ने चाहिँ प्रभाव पार्ने प्रभाव होइन, लिने नीति, यी जम्मै कुरालाई ध्यान दिएर केही केही सन्दर्भमा लिने अनुदानका सन्दर्भमा फरक कुरा हो, नभएदेखि धेरै वैदेशिक परनिर्भरतामा अब मुलुक चाहिँ, अब नेपाल चाहिँ अब रहनुहुन्न भन्ने कुरा नै अब हाम्रो यति बेलाको बुझाइरहनुपर्छ र अब अमेरिकाले जे गर्यो त्यो ठिक गर्यो भन्ने।
युएसएड गयो, कतिपय कर्मचारीहरूको रोजीरोटी खोसियो होइन। अब एमसिसी स्थगित भएको छ, यो 90 दिनसम्म भनिएको छ। मलाई लाग्छ सकभर एमसिसी नफर्किन पनि सक्छ होइन। रातामाटीमा चाहिँ अलिअलि त्यो के सुरुङ सुरुङ के खनिएको थियो प्रसारण लाइनको लागि, पोलसोल गाड्ने काम अलिअलि प्रारम्भिक चरणमा थियो, अब त्यो पनि अल्पत्र पर्नेवाला छ होइन।
केही समयका लागि स्थगित भन्ने कुरा होइन, केही समय
अहिलेको अवस्थामा चाहिँ हामी बलियो नहुँदाखेरि, हाम्रो गाँठो र कुटेरो बलियो नहुँदाखेरि चाहिँ अरूको परनिर्भरताले, जस्तो अहिले विप्रेषणबाट हामी मुलुक धान्ने खोजिरहेछौँ नि होइन, विप्रेषण भोलि चाहिँ कुनै देशमा युद्ध भयो होइन, दक्षिण एसियाकै कन्ट्रीहरूमा चाहिँ कतै युद्ध सुरु भयो भने चाहिँ त्यसपछिको हालत के हुन्छ नेपालको?
चल्छ, मुलुक चल्छ। आज एमसिसी, आज सुन्नुहोस् सुन्नुहोस् सुन्नु, खेमजी म भन्छु, एमसिसी तत्कालको लागि रोकिएको हो, टोटल्ली बन्द होइन।
त्यो ट्रम्पको कार्यकाल 5 वर्ष हुन्छ क्या सर त्यहाँ अमेरिकामा?
तर पनि बन्द गर्नुपर्छ भन्ने छ मेरो कुरा, मेरो आफ्नो पर्सपेक्टिभबाट हेर्नुभयो भने। यति मात्र होइन, युएसए लगायत अब विभिन्न जो वैदेशिक ऋण अनुदान जो जो मुलुकहरूले दिएका थिए नि त्यो बन्द गर्नुपर्छ भन्ने छ।
अनुदान लिनुपर्छ, सहयोग त लिनुपर्छ, तर हामी धेरै भयौँ क्या, परजीवी भयौँ क्या।
किनभने नि हामी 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 है यस हामी परनिर्भरतामा बढ्ता रमायौँ। परनिर्भरतालाई कम गर्नका निमित्त पनि वैदेशिक ऋणहरू अनुदानहरू रोक्नुपर्छ। रोकियो भने मात्र हामी हाम्रो सस्टेनेबलका लागि पनि हामीले के गर्छौँ त भन्दा हामीले अरू विकल्पहरू खोज्छौँ, अरू वेहरू खोज्छौँ। हामीले उद्योग धन्दा कल कारखाना यहीँ चलाउँछौँ, हो, हामीले परिश्रम गर्छौँ, आज हामीले दुःख गर्न थाल्छौँ, आज हामी दुःख गर्न छोडेका छौँ होइन, उसले फलानुले अनुदान दिँदैछ अथवा ल्याउँदैछ।
3000 देखि 3500 विद्यार्थी पनि बेरोजगार भएछन् अमेरिकामा चाहिँ। विद्यार्थीहरू जो पढ्न गएका छन् काम गर्न मिल्दैन भनिदिएछ क्या सरकारले।
अब त्यहाँ केही मैले सुन्दा केही कागजी कानुनी प्रावधानका कारणले ती इलिगल विद्यार्थीहरू अथवा चाहिँ नि त्यो भनौँ न अब कलेजमा अध्ययन गर्न गएको छ होइन, अब 10 to 5 अथवा 8 to 2 कति
नेपालीको बानी सबै टाइमै काम गरिदिने भयो क्या त्यहाँ चाहिँ पढ्नु।
पाएसम्म गर्ने भन्ने चाहिँ मनोविज्ञान हुन्छ। त्यस्तो कानुनी कागजातहरू नमिलेको विद्यार्थीहरू मात्र हो, तर त्यहाँ अवैध र अथवा त्यो अरूले भन्ने होइन।
अवैधलाई त डिपोर्ट गरिदिइहाल्छ नि।
तर जे छ उसले आफ्नो नीति आफ्नो देशलाई बनाउने खालको नीति बनाउँछ भने हामीले भन्नु केही छैन, टिका टिप्पणी र आलोचना गर्नुपर्ने पनि केही छैन। तर रह्यो के हो भने उसले नेपालका लागि गरेका अनुदान र ऋण र अथवा सहयोगका विषय छ।
तपाईँको पुस्ता चाहिँ अनुदानमा चाहिँ त्यति अनुदार भन्दा पनि एकदम कडा बन्नुहोस् क्या, कडाइ हुनुहोस् क्या, आत्मनिर्भर बन्नु पर्यो क्या।
निर्भर बन्नु न, मेरो कुरा हाम्रो पुस्ताको कुरा परनिर्भरतामा रमाउनु।
हामी खेतीपाती लाउनु पर्यो, बाँझो जमिन राख्नु भएन।
हिजो पनि नेपालले जापानमा दोस्रो विश्वयुद्धको बेला, भूकम्पको बेला नेपालले जापानलाई सहयोग गरेको होइन।
सहयोग गरे।
हिजो हाम्रो मुलुकको क्षमता के थियो? थिएन राम्रो थियो होइन त।
धान चामल निर्यात कम्पनी थिए सर यहाँ होइन, गोरखकाली टायर थियो, भृकुटी कागज कारखाना थियो, चुरोट मिल थियो, जुट मिल थियो, कपास उद्योग थियो।
इन्डिया चाहिँ साम्राज्यवादीहरूको कब्जामा थियो,
ब्रिटिसको कब्जामा हुँदाखेरि नेपाल चाहिँ कसैको उपनिवेश थिएन, स्वतन्त्र थियो।
नेपाल थियो थिएन। त्यो बेला स्वतन्त्र भइसके पश्चात नेपालले के गरिरहेको थियो? त्यहाँ सहयोग गरिरहेको थियो होइन। अब लगायत हिजोको नेपालको स्थिति के थियो भन्दा विदेशीहरूलाई समेत सहयोग गर्ने, सहयोग दिने, शिर ठाडो पारेर हिँड्ने हिजोको अवस्था थियो।
राजाले जोगाएर राखिदिएका थिए यो देशलाई होइन।
राजा मात्र होइन, राजाको कुरा त हिजो उनी के थिए? उनी त राजा एउटा चाहिँ शिरपेच भिरेर एउटा पदमा आसीन मात्र भएको व्यक्ति। तर नेपालको हिजोको स्थिति के थियो भन्दा त्यस्तो थियो। तर बिचमा अलिअलि व्यवस्थाभित्र खराबीका कारणले होइन त्यो स्थितिबाट थोरै हामी कमजोर भएको अवस्था हो र अहिले अलिअलि वैदेशिक सहयोग, ऋण, अनुदानमा हामी परनिर्भर भएका छौँ।
अब राष्ट्रपतिका ठाउँमा चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा चाहिँ राज संस्थालाई पुनर्स्थापित गर्नुपर्छ भनेर चाहिँ धेरै आवाज उठिरहेछ क्या घरतीजी।
यो कुरा अन्त्य गर्नुपर्छ। यो असम्भव कुरा, असम्भव कुरा। त्यो आत्मरमितामा रमाउनेहरूले गरेको तर्क हो र होइन, एकदम हो।
आत्मरति होइन क्या, हुने सम्भावना बढी देखियो अहिले जनतामा चाहिँ त्यस्तो वितृष्णा छ। राज संस्था आयो भने ठिक थियो कि?
यो चाहिँ मनको लड्डु घिउसँग खाने भनेर एउटा चाहिँ भनाइ छ नि, त्यही हो। अब
ज्ञानेन्द्र शाहजीले अस्ति प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको स्टेटमेन्ट हेर्नुभयो?
मैले भनिहालेँ, मनको लड्डु घिउसँग खाने। आज
मलाई कमजोर नठान्नुहोस्, मौनता कमजोर नठान्नुहोस् भन्नुभएको छ उहाँले।
उहाँलाई शुभकामना छ। हिजो हाम्रो मदन भण्डारीले नै भन्नुभएको थियो, हो, आँखा नचम्काई बक्स्योस् चाहिँ महाराज, तपाईँ चाहिँ फेरि पनि राजगद्दीमा बस्ने हो, तपाईँ पनि यो मुलुकको चाहिँ प्रधानमन्त्री बन्ने हो अथवा यो हुने हो भने सिरपेच खोल्नुहोस्, तपाईँ दल दर्ता गर्नुहोस्, आउनुहोस् र चुनाव लडौँ भनेर हिजै पनि भन्नुभयो नि होइन। आज ज्ञानेन्द्रलाई पनि यो मुलुकको राजा हुने हो, ल होइन, व्यवस्था परिवर्तन गरेरै राजा हुने हो भने होइन, पहिला त दल दर्ता गर्नुहोस्, चुनाव जित्नुहोस्, 2/3 मत ल्याउनुहोस्, पास गर्नुहोस्, संविधान फेर्नुहोस्, राजा बन्नुहोस्, होइन? प्रक्रिया त यही होला नि, यही होइन?
राजाले त त्यस्तो गर्दैन नि नारायण घरतीजी। राजा त सिधै के अरे नारायणी प्रवेश गर्ने तयारीमा छ होइन? राज संस्थाका अनुयायीहरूले चाहिँ त्यो ढङ्गले उत्साहित छन्, आज उत्साहित छन् सबै।
प्रक्रिया त त्यो होला नि त। ठिक छ, राजा, पूर्व राजा ज्ञानेन्द्र होइन, पूर्व राजा ज्ञानेन्द्र आफै चुनाव नलड्लान्, तर उनीले संरक्षण गरेको राप्रपा भनिने पार्टी छ होइन, त्यो पार्टीको अध्यक्षले पनि भन्नुभएको छ, होइन?
राजाले चुनाव लड्दैन क्या। राप्रपा त होसिएको छ आज, होइन?
मैले भनिहालेँ, मनको लड्डु घिउसँग खाने। आज उहाँहरू त्यही कुरामा मात्र रमाउने हो। धेरै यो बागमतीमा धेरै पानी बगिसक्यो है, यो असम्भव कुरा हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र जे व्यवस्था छ यही व्यवस्थाभित्र आफू प्रवेश गर्ने र आफ्ना योजनाहरू त्यही अनुसार कार्यान्वयन गर्ने सक्नुहुन्छ, त्यही हो।
हस्,
सकेन भने मनको लड्डु घिउसँग खाने र आत्मरमितामा रमाउने।
तपाईँको समय संवादका लागि धन्यवाद नारायणजी।
धन्यवाद तपाईँलाई पनि र स्पेस 4K टिभीलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा विद्यार्थी राजनीति र शैक्षिक पाठ्यक्रम परिवर्तनका निम्ति खेल्नुपर्ने भूमिकाका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।